ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। आमेन। जय मसीह। यो घडीमा परमेश्वरलाई धन्यवाद भएको होस्। हितोपदेश 12:1 चाहिँ साँच्चै नै असल कुरा बताएको छ पवित्र धर्मशास्त्र बाइबलमा, हितोपदेशको पुस्तकमा। साँच्चै नै ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ भनेर भनेको छ। साँच्चै नै जब हाम्रो जीवनमा ताडना आउँछ नि, त्यो ताडनालाई चाहिँ हामी सहन सक्यौँ र हामीले ग्रहण गर्न सक्यौँ भने त्यो कुराले चाहिँ साँच्चै नै हामीलाई ज्ञान, हामीले चाहिँ असल कुरालाई ज्ञान पाउँदछौँ र त्यो असल कुरालाई चाहिँ हामी के गर्छौँ, प्रेम गर्छौँ, त्यो ज्ञानलाई चाहिँ प्रेम गर्दछौँ। तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो भनेर पनि भनेको छ। किनकि जब हामीलाई सुधार्न खोज्दछ, समाजलाई सुधार्न खोज्दछ, एउटा व्यक्तिलाई सुधार्न खोज्दछ त्यो ताडनाले, तर ऊ चाहिँ घृणा गर्छ भने चाहिँ त्यो सुधारलाई चाहिँ ऊ तुच्छ ठान्छ, घृणा गर्छ भने त्यो व्यक्ति चाहिँ एकदमै मूर्ख, अबुझ हुन पुग्दछ। सुधारलाई कहिल्यै पनि हामीले घृणा गर्नु हुँदैन। त्यो सुधारले चाहिँ हामीलाई असल बाटोमा डोर्याउँदछ, असल दिशालाई देखाउँदछ हामीलाई। त्यही भएर हामीले चाहिँ ताडनालाई प्रेम गर्नु हामी सिक्नुपर्दछ र सुधारलाई चाहिँ हामी ग्रहण गर्नुपर्दछ। घृणा गर्नु हुँदैन सुधारलाई कहिल्यै पनि। जब हामी सुधारलाई घृणा गर्छौँ र ताडनालाई, हाम्रो जीवनमा आएको ताडनालाई चाहिँ र प्रेम गर्दैनौँ अथवा ग्रहण गर्दैनौँ भने त्यो कुरा चाहिँ र त्यो हामी चाहिँ अर्कै बाटो, खराब बाटोमा लाग्न सुरु गर्दछौँ। त्यही भएर हामी ताडना र सुधारलाई हाम्रो जीवनमा अप्लाई गर्नुपर्छ। जुन ताडना आउँदछ त्यो ताडनालाई हामी प्रेम गर्नुपर्दछ, हामी सहज तरिकाले हामी लिनुपर्दछ। जुन कुराले चाहिँ हामीलाई ज्ञानलाई प्रेम गरेको कुराहरू पाउँदछौँ र सुधारलाई घृणा गर्नु हुँदैन। जब सुधारलाई हामी घृणा गर्छौँ तब हामी खराब बाटोतिर लाग्दछौँ। त्यो सुधारलाई चाहिँ ओहो मैले गल्ती गरेछु अथवा मैले हिँड्दै गरेको बाटो चाहिँ खराब बाटो रहेछ भनेर हामीले अटोमेटिक बुझ्न आवश्यकता पर्छ। हितोपदेश 12:1 हामीले यही कुरा बताउँदछ। जय मसीह।